फाइनल्ली केही मिनटपछि मेरो रुम यस्तो पो देखियो त साथीहरू। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नु है त। Hi guys, good morning and नमस्ते to everyone. This is my day 2 mini vlog. म चाहिँ आरामै छु, अब तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। टक्क लाएर म चाहिँ बिहान बिहान उठेर मुख सुख धोएर एकदम फ्रेस भएर चट्ट लाएर गोठातिर गएँ, किनभने दाइ र म चाहिँ घाँस लिन जानु छ। अनि त्यसपछि आज चाहिँ साउने सङ्क्रान्ति, सबैलाई साउने सङ्क्रान्तिको चाहिँ शुभकामना। त्यसपछि टक्क लाएर म चाहिँ नाम्लो लिगेर घरतिर आउन थाल्छु, किनभने दाइ र म त घाँस काट्न जानु छ। अनि यस्तो झ्याउ लाग्छ, त्यही पनि के गर्ने, गाउँमा बसेपछि काम त गर्नु पर्यो। त्यसपछि टक्क लाएर प्लास्टिक नाम्लो आँसी भेटेर म चाहिँ घाँस काट्न जान थाल्छु। टक्क लाएर मेरो मम्मी भने भित्र चाहिँ मजाले सेलरोटी हाल्दै हुनुहुन्थ्यो। म चाहिँ टक्क लाएर घाँस काटेर आएर नि सेलरोटी गम कि गम खान्छु, हातखुट्टै नधोएर, किनभने यस्तो भोक लागेको थियो। अनि मैले घाँस काट्न गएको चाहिँ भिडियो बनाउन पाएन, किनभने राति मैले फोन चार्ज गरेको थिएन, त्यही भएर मेरो मोबाइल त स्विच पो भएको रहेछ। त्यसपछि टक्क लाएर दाइले नुहाइसक्नु भएको थियो। त्यसपछि मैले पनि चट्ट लाएर नुहाएर एकदम हिरो पो भएँ त। यता मेरो काँक्रा पनि दिन प्रतिदिन अलिअलि बढ्दैछ। अनि मासु लिएर त मम्मीले राख्नु भयो रहेछ, तर पकाउनु भएको चाहिँ रहेनछ। अब के गर्ने, आफै पकाउनु पर्यो। त्यसपछि टक्क लाएर सुरुमा चाहिँ बडाल बुडुल गर्न थालेँ। त्यसपछि मासु काँचै देख्दै खामखाम भइसकेको थियो होइन। त्यसपछि चाहिँ टक्क लाएर मैले मासु पकाउनुभन्दा अगाडि चाहिँ चट्ट लाएर प्याज, टमाटर, लसुन चाहिँ ढुएँ। त्यसपछि भात चाहिँ मम्मीले पकाइदिनु भएको रहेछ। मम्मीले चाहिँ रोटी हाल्दा हाल्दा नभ्याएको हुनसक्छ। त्यसपछि टक्क लाएर आगो फुकेर कराही बसालेर तेल तताएर प्याज काट्न थालेँ। त्यसपछि चट्ट लाएर मासु हालेर भुट्न थालेँ। त्यसपछि मासु पनि लगभग पाकिसकेको थियो। त्यसपछि टमाटर पनि हालिदिएँ। त्यसपछि एकछिन चलाएँ। अनि यता चाहिँ मैले मसला र लसुनको पेस्ट बनाउँदैछु है। चट्ट लाएर त्यो पनि हालिदिएर मेरो मासु लगभग रेडी नै भइसक्यो, थुगाइसकेको थियो। त्यसपछि चट्ट लाएर खाना हालेर खाना पनि खान थालेँ। त्यसपछि रहेको हड्डी सड्डी चाहिँ यो कालो सुँगुरलाई दिँदैछु है, चट्ट लाएर। त्यसपछि टक्क लाएर मेरो काम थियो फेरि गोठा जाने, किन भन्दाखेरि गर्मी हुन्छ अनि पानी पनि खुवाउनु पर्यो भैँसीहरूलाई। अनि मेरो मम्मी चाहिँ अगाडि अगाडि हुन्थ्यो। मेरो मम्मी चाहिँ कहाँ जानु लागेको भन्दा मेरो मम्मी चाहिँ माइत जानु लाग्नुभएको, आफ्नै माइत त होइन, तर चाडपर्वमा चाहिँ चेलीबेटीलाई चाहिँ बोलाएर खुवाउने चलन छ नि त हाम्रो समुदाय, मगर समुदायहरूमा चाहिँ। त्यसपछि टक्क लाएर म चाहिँ भैँसी छरिदिन्छु। त्यसपछि यो बाख्राहरूलाई चाहिँ घाँस हालिदिन्छु। यो फेरि जुन पायो त्यो घाँसै नखाने कि रिस उठ्ने। त्यसपछि यता भैँसी मजाले चरेको थियो, म चाहिँ मस्त बसेँ होइन टक्क लाएर। त्यसपछि योलाई फेरि चढाएर बाँधिदिएँ अनि घाँस पनि हालिदिएँ है त। चट्ट लाएर पुरा मजाले खाइराखेँ, क्या मिठो भयो होला जस्तो गरेर म चाहिँ टक्क लाएर घर आएर बसेँ, किनभने गर्मी छ नि त। त्यसपछि टक्क लाएर फेरि